साउन्ड अब आयो साउन्ड। हेर्नुहोस् त, 51 नम्बरबाट आज 50 नम्बरसम्म अस्ति हामीले गरेका रहेछ बेलनाको कुरा, अब सोलीको कुरा गर्ने। यो अस्ति हामीले यो सूत्रहरू, ठोस चित्रको सूत्रहरू लेखेपछि बेलनाको कुरा गरेका थियौँ। बेलनापछि बाँकी बचेको के के छ त? बेलनाको कुरा गरिसके हुनाले सोलीको कुरा अनि गोला, अर्धगोला, षड्मुखा यिनीहरूका कुराहरूलाई गर्नु छ, पिरामिड यिनीहरूका कुरा गर्नु छ। त्यही भएर हामीले यहाँ सोलीको कुरा गर्दैछौँ। एउटा सोलीको के भनेको छ त? एउटा सोलीको छड्के उचाइ 50 cm र सिधा उचाइ 48 cm, आयतन कति? अब सोलीको आयतनको सूत्र 1/3 पाई आर स्क्वायर एच भनेर पढेका छौँ नि त हामीले, यो सूत्र पढेका छौँ है, 1/3 पाई आर स्क्वायर एच भनेर पढेका छौँ। अब यसमा हामीलाई सिधा उचाइ चाहिँ दियो, तर अर्धव्यास पत्ता लगाउनु पर्यो। अर्धव्यास कसरी पत्ता लगाउँछौँ त? अस्ति डिस्कसन गर्दा हामीले भनेका थियौँ कसरी त? अर्धव्यास is equals to L square minus H स्क्वायरको under root गरेर निकाल्छौँ र त्यो अर्धव्यास पत्ता लगाएपछि यो सूत्रमा लगेर राख्ने र एन्सर भइ त हाल्छ। सोलीको कुरा सोद्धा यस्तै मात्रै बढी सोधिने हो, अरू कुरा चाहिँ पत्ता लगाउनु पर्ने कुरा पत्ता लगाएर भ्यालु पुट गर्ने भन्ने खालको। सुरुमा यहाँ भनेर लेखियो, केमा? सोलीमा। सोलीमा तपाईँलाई के के कुरा दियो? सोलीमा छड्के उचाइ, छड्के उचाइ एलले जनाउँछ छड्के उचाइलाई। छड्के उचाइ एल बराबर, छड्के उचाइ एल बराबर 50 cm अनि सिधा उचाइ एच बराबर कति हो त? सिधा उचाइ एच बराबर 48 cm भनेर लेख्यो, 48 cm। त्यसपछि के गर्ने त? देयरफोर अर्धव्यास are is equals to भनेर निकाल्ने। अर्धव्यास R is equals to L square minus H स्क्वायरको under root. L भने हामीसँग 50 cm छ, यसको होल स्क्वायर माइनस 48 cm को होल स्क्वायर। अब 50 को स्क्वायर भने 2500 भइगयो, माइनस यो भने 2304 हुन्छ क्यारे सायद, र घटाउँदा 196 आयो, त्यो 14 cm दियो। र 14 cm यसरी पत्ता लागिसकेपछि अब त चाहिने कुराहरू सबै जुट्यो नि त, चाहिने कुराहरू जुट्यो। अब आयतन भी इक्वल्स टु भनेर सूत्र लगाउनुहोस् र मान राख्नुहोस्। अब आयतन भी is equals to, आयतन V is equals to 1/3 pi r square h, 1/3 pi r square h, 1/3 pi भनेको 22 अपन 7, आर भने 14 स्क्वायर इन्टु एच भने यहाँनिर कति 48, र यसलाई बनाइयो 1/3 इन्टु 22 अपन 7 इन्टु 196 इन्टु 48, कति दियो ल भन्नुहोस् त, त्यहाँ जति दिन्छ त्यही एन्सर। एकैचोटि एन्सर निकाल्न पाएँ यहाँबाट चाहिँ। 9856 अरे, धन्यवाद। 9856 भनेर आयो, 9856 cm cube भनेर लेख्यो। देयरफोर सो सोलीको आयतन त्यति रहेछ। देयरफोर सो सोलीको आयतन 9856 cm cube रहेछ, 9856 cm cube रहेछ भनेर लेखियो त। र यसरी हामीले पत्ता लगाइहाल्यौँ, सोलीको आयतन त्यति रहेछ भनेर भयो है त। यस्तै एउटा बनाउनु नि त तपाईँले पनि, यस्तै एउटा बनाउनुहोस्। लेख मेटे, यसलाई अगाडि बढाएँ। 52मा एउटा सोलीको के भन्छ अर्धव्यास, एउटा सोलीको अर्धव्यास 21 cm, 21 cm र छड्के उचाइ 75 cm, छड्के उचाइ 75 cm भए आयतन कति हुन्छ?
आयतन कति हुन्छ अरे? आयतन कति हुन्छ? आयतन माग्यो प्रश्नले। अब आयतनको सूत्र थाहा भएपछि त बनिहाल्छ, जे जे चाहिने हो जुटाउनु पर्ने कुरो जुटाउने। र अर्को प्रश्नमा जाउँ त, 53 नम्बर। सोलीपछि हामी गोलामा गयौँ होइन, गोलाको कुरा। गोला सोलीमा आयो भने यस्तै प्रश्न र अरू बनाइहालिन्छ। के भन्यो भने अर्धव्यास क्रमशः, ठ्याक्कै गोलाको प्रश्न सोद्धा यस्तो प्रश्न सोध्ने, अर्धव्यास क्रमशः 6 cm, 8 cm र 10 cm, 6 cm, 8 cm र 10 cm भएका तीनवटा, कतिवटा अरे त? तीनवटा गोलाकार अर्धव्यास क्रमशः 6 cm, 8 cm र 10 cm भएका तीनवटा गोलाकार धातुहरूलाई, पगालेर एउटा ठुलो गोला बनाउँदा, यसरी बन्ने गोलाको, यसरी बन्ने गोलाको, यसरी बन्ने गोला, यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ? यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ अरे? ठुलो गोलाको अर्धव्यास कति हुन्छ? अब यहाँ के गरी गर्ने भन्नुहोस् त, अर्धव्यास कति हुन्छ? यसमा आयतनबाट गर्ने कि क्षेत्रफलबाट गर्ने? ल भन्नुहोस् त मलाई, यो गोलाको क्षेत्रफलबाट गर्ने हो कि आयतनबाट? केबाट गर्ने यो प्रश्नलाई? केबाट गर्ने रे? आयतनबाट। ल धन्यवाद, आयतनबाटै हो। आयतन कसरी भने यो एउटा गोला छ, कति सिएम अर्धव्यास भएको? 6 cm अर्धव्यास भएको एउटा गोला छ। तीनवटा गोला छन् कि, एउटा 6 cm अर्धव्यास भएको एउटा गोला छ, यो 6 cm, अनि अर्को गोला छ कति cm? 8 cm अर्धव्यास भएको, यो 8 cm। अर्को गोला छ 10 cm अर्धव्यास भएको। यो तीनवटा गोलाहरूलाई पगालेर, तीनवटा गोलाहरूलाई पगालेर एउटा ठुलो गोला बनाउँदा त्यो गोलाको अर्धव्यास कति हुन्छ भनेर सोधेको नि त। भनेपछि यसको अर्धव्यास कति भने हो कि क्वेसनले भने। अब पगालिसकेपछि के हो त, छुट्टै आकारै परिवर्तन गर्ने भएको हुनाले आकार परिवर्तन एउटाबाट अर्को सेप बनाउने भनेपछि जहिले पनि आयतन हो। एउटा सेपबाट अर्कोमा कहिल्यै पनि यस्तोमा क्षेत्रफल हुन्न। कसरी थाहा पाउने आयतन कि क्षेत्रफल भन्ने भन्ने? एउटा आकारलाई अर्कै आकार बनाइदिने भनेपछि जहिले पनि आयतन हुन्छ। यस्तो प्रश्नमा ठोस चित्रका कुरामा जहिले पनि आयतन। अब यो V1 plus V2 plus V3 गरेपछि टोटल भी हुन्छ। कन्सेप्ट यही हो, एउटाको आयतन प्लस अर्कोको आयतन प्लस अर्कोको आयतन इक्वल्स टु ठुलो गोलाको आयतन। यहीँबाट गर्ने हो। तीनवटाका आयतनहरू छुट्टा छुट्टै पत्ता लगाएर देखाउने। तीनवटाका आयतनहरू के गर्ने हामीले? छुट्टा छुट्टै पत्ता लगाएर देखाउने र सल्भ त भइहाल्यो। अनि सल्भ भइगयो नि त होइन? त्यसपछि सल्भ भयो। तीनवटाका छुट्टा छुट्टै आयतन पत्ता लगाएर देखाउने र सल्भ भइहाल्छ। सुरुमा यहाँ भन्ने हो, यहाँ पहिलो गोलामा भनेर लेख्नुहोस्, पहिलो, दोस्रो, तेस्रो। पहिलो गोलामा, पहिलो गोलामा अर्धव्यास R1 is equals to भनेर लेख्नुहोस् यहाँ, अर्धव्यास R1 is equals to 6 cm। Therefore यसको आयतनलाई V1 भनेर लेखौँ। आयतन V1 equals to 4/3 pi R1 को क्युब। 4/3 पाई आर भने हामीसँग 6 cm यसको होल क्युब, 4/3 पाई इन्टु 6को क्युब 216। यो यत्तिकै राखौँ। काट्न त 3ले कट्छ तर नकाट्ने है, नकाट्ने। अब दोस्रो गोलाको पनि यसै गरी आयतन निकाल्नुहोस्। पहिलो गोला, दोस्रो गोला। दोस्रो गोलामा अर्धव्यास R2 भने कति हो त त्यहाँ? अर्धव्यास R2 is equals to, अर्धव्यास R2 is equals to 8 cm, अर्धव्यास R2 is equals to 8 cm। Therefore यसको आयतन V2 भनौँ। आयतन V2 is equals to 4/3 pi R2 को क्युब, पाई R2 को क्युब भनेर राखियो, is equals to 4/3 pi R2 भने हामीसँग 8 cm, 8 cm, 8 cm को होल क्युब, 8 को क्युब 512, 8 इन्टु 8 इन्टु 8, तिनचोटि 8 गरेपछि 512 दिइहाल्यो। दोस्रो गोलाको पनि आयतन पत्ता लाग्यो। अनि तेस्रो गोलाको पनि आयतन पत्ता लगाउने यसै गरी तेस्रो गोलामा भनेर लेख्नुहोस्। पहिलो, दोस्रो, तेस्रोको कुरा टुङ्ग्यो। तेस्रो गोलामा अर्धव्यास R3 is equals to, अर्धव्यास R3 is equals to 10 cm दिएकै त छ नि। देयरफोर यसको आयतनलाई V3 भनेर लेखौँ। आयतन V3 is equals to 4/3 pi R3 को क्युब भनेर लेखियो। 4/3 पाई भने पाई नै भनेर राखियो। R3 भने हामीसँग कति हो त? R3 भनेको कति हो त? 10 cm को होल क्युब, 10 को क्युब 1000 भइगयो, इन्टु 1000। यति भएपछि अब के भन्ने भने ठुलो गोलाको आयतन भनेर लेख्ने। ठुलो गोलाको आयतन, ठुलो गोलाको आयतन। अब ठुलो गोला बन्ने भने नि त्यसले ठुलो गोलाको आयतन V is equals to V1 plus V2 plus V3। अब ठुलो गोलाको आयतन भने हामीसँग 4/3 पाई आर क्युब भई त गर्ने होइन, 4/3 पाई आर क्युब। V1 भने हामीसँग 4/3 पाई इन्टु 216, 4/3 पाई इन्टु 216 plus 4/3 pi into 512 plus 4/3 pi into 1000 होइन। त्यो एउटै लाइनमा अटेन कि अटाइदिउँ तर देखिन्छ। अब यो सबैबाट 4/3 पाई कमन पार्ने, 4/3 pi r cube is equals to सबैबाट 4/3 pi, 4/3 pi, 4/3 पाईलाई कमन लगियो। त्यसलाई कमन लगेपछि यहाँ 216 प्लस 512 प्लस 1000 भन्दा त्यसरी सजिलो भयो। अघि 3ले किन नकाटेको रहेछ त? यहाँ 3ले क्यान्सल भए पनि नकाटेको कारण चाहिँ यहाँ सबैबाट कमन लिन पाउने भएर 4/3 4/3 सबैबाट। त्यसपछि आएर यो 4/3 र 4/3 कट्यो, पाई र पाई कट्यो, बाँकी बचेको are cube is equals to यो जोड्नुहोस्, 5000 1500 15 2 1700, 17 12 र त्यसले 28, 1728 भयो। 1728। R is equals to cube root of 1728। यसलाई क्युब रुटबाट निकाल्नुहोस्, 1728लाई टुक्र्याएर 1728लाई दुईले जान्छ, 8 6 8 2 8 16, 2 छका, फेरि दुईले जान्छ, 4 3 2, फेरि दुईले जान्छ, 216। यो 216 भने त 6ले 36 पटक, 6ले 6 पटक भनेपछि दुई तिनवटा छ, त्यसले 2 इन्टु 6को क्युब रहेछ यो भने। 1728 भने 2को क्युब र 6को क्युब, 2को क्युब र 6को क्युब रहेछ। भनेपछि हामीले के देख्यौँ भने यो भने 2 इन्टु 6को क्युब, बाहिर क्युब रुट छ, देयरफोर यहाँ अर लेख्यो, देयरफोर यो क्युब पावर र क्युब रुट काटियो, 12 cm। Therefore ठुलो गोलाको अर्धव्यास 12 cm रहेछ, इक्वल्स टु 12 cm। र निष्कर्षमा लेखिन्छ देयरफोर ठुलो गोलाको अर्धव्यास 12 cm रहेछ, ठुलो गोलाको अर्धव्यास 12 cm रहेछ भनेर निकालियो त यसरी। कहीँ नबुझेको भए भन्नु होला। त्यो क्युब कसरी थाहा पाउने भन्नुभयो, टुक्र्याएर थाहा पाएको, नटुक्र्याइकन कसरी थाहा हुने? 2ले कट्यो 800 त्यति, 2ले कट्यो, अनि त्यसपछि के हो त 2 को क्युब र 6 को क्युब, 2 इन्टु 6 को क्युब भने 12 त भइगयो त नि। त्यो क्युब त्यसरी थाहा पाएको। त्यसरी थाहा पायो। एकै ठाउँमा तिनवटा गोला थियो, छुट्टा छुट्टै गोलालाई एउटै गोला बनाउँदा अर्धव्यास त्यति भयो कि। अब यसको एन्सर मात्रै निकाल्ने लजिक चाहिँ के हुन्थ्यो भने R1 को क्युब प्लस R2 को क्युब प्लस R3 को क्युबको क्युब रुट भइगयो त सिधै त। भनेपछि के हो त 6 को क्युब प्लस 8 को क्युब प्लस 10 को क्युब, यसको क्युब रुट यो 216, यो ठ्याक्कै त्यही आउँछ, ठ्याक्कै त्यही त आउँछ। 216 प्लस 512 प्लस 1000, यसको क्युब रुट जोड्दाखेरि हामीलाई 1728 आयो। 1728 भने 12 सिएम भएर आयो। सिधै चाहिँ त्यसरी आउँछ, सिधै चाहिँ त्यसरी पत्ता लाग्छ। तर गरे क्यालकुलेटरमा त क्यालकुलेटर युज गर्न साइन्टिफिक दिँदैन, दियो भने पनि, तर क्यालकुलेटर प्रयोग गर्न नदिँदा पनि त सजिलै बनाउन सकिन्छ कि, आत्तिनै पर्दैन कि। क्यालकुलेटर दिएन भने के गर्ने भन्नुहुन्छ तपाईँले, त्यत्रो आइक्यूहरूमा ठुला ठुला नम्बरहरू क्यान्सल गर्दै आउनु भएको छ भने यता पनि त गर्न सक्नुहुन्छ नि, होइन र? ल 54 नम्बर भनेर लेखेँ मैले यहाँनिर। अर्धव्यास क्रमशः, अर्धव्यास क्रमशः 3 cm, 4 cm र 5 cm भएका तीनवटा, कतिवटा? तीनवटा भएका तीनवटा गोलाकार धातुहरूलाई, कस्तो धातुहरूलाई? तीनवटा गोलाकार धातुहरूलाई पगालेर, धातुहरूलाई पगालेर एउटै ठुलो गोला बनाउँदा, एउटै ठुलो गोला बनाउँदा यसरी बन्ने गोलाको, यसरी बन्ने गोलाको, यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ? यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ? यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ? ल 6 cm भनेर एन्सर निकालिसक्नुभएछ त। ल सजिलो छ नि कुरा होइन? 3 को क्युब, 4 को क्युब, 5 को क्युब, 3 को क्युब 27, 4 को क्युब 64, 5 को क्युब 125, जोडेपछि 216, 216लाई क्युब रुटबाट हटायो 6 cm बनिगयो नि। र सल्भ गर्दा चाहिँ अघि नगरे यस्तो हेरी देखाउने, गोलाको आउँदाखेरि यस्तै प्रश्न आइदिने हो र अरू त सूत्र लगाएर मान मात्रै राख्ने भयो त बनिहाल्छ होइन? त्यस्तो खालको झन् बनाउनुहुन्छ। ल अब केमा जाने हामी? गोलाको कुरा पनि भयो। अब गोलापछि के छ त होला भन्नुहोस् त। अर्धगोलाको त्यस्तो खास सोध्ने हुन्न, सूत्र चाहिँ ख्याल गर्नु होला। अर्धगोला पनि, गोलापछि अर्धगोला, यो षड्मुखा पनि अब त्यही कुरा हो, घन घन भयो। अब पिरामिडको चाहिँ कुरा गर्नु न, वर्गाकार पिरामिड, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। वर्गाकार पिरामिड चाहिँ महत्त्वपूर्ण हुन्छ, वर्गाकार पिरामिड महत्त्वपूर्ण। 55 नम्बरमा जाउँ, क्वेसन नम्बर 55। एउटा वर्गाकार आधार, एउटा वर्गाकार आधार भएको, एउटा वर्गाकार आधार भएको पिरामिडको, एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल, के को क्षेत्रफल रे? आधारको क्षेत्रफल, आधारको क्षेत्रफल कति लगाइदियो?
आधारको क्षेत्रफल पाउँछ है, कति लगाइदिने? आधारको क्षेत्रफल एकैछिन है, कति लगाउँछ? आधारको क्षेत्रफल इन्टु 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 आधारको क्षेत्रफल 1024, आधारको क्षेत्रफल 1024 cm square छ, 1024 cm square छ र छड्के उचाइ 20 cm भए आयतन कति रहेछ? र छड्के उचाइ 20 cm भए आयतन कति रहेछ? आयतन कति रहेछ अरे हेर्नुहोस् त, आयतन कति रहेछ? कस्तो रे त? वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल। कस्तो पिरामिड? वर्गाकार। अनि सोलीमा त त्यस्तो सोध्ने भन्ने हुन्न भनेर भन्यो नि त, अर्धव्यास उचाइहरू पत्ता लगाएर गर्ने खालको अरू प्र्याक्टिस त गर्नुपर्छ, तर अब बढी सोधिने पहिलेदेखि भनिराख्यो बेलना र पिरामिडै हो कि बढी सोधिने, बेलना पिरामिड, बेलना पिरामिड, यी दुईटालाई बढी हेर्ने हो। हेर्दाखेरि हामीले एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल 1024 cm square छ र छड्के उचाइ 20 cm, आयतन कति? अब वर्गाकार आधार भएको पिरामिडको आयतनको सूत्र 1/3 a square h भन्ने हामीलाई थाहा छ। अब यो प्रश्नमा हामीलाई ए कति हो पनि दिया छैन, ए यति नै हो भनेर तोकिया छैन र उचाइ त झन् छँदै त छैन, जम्मा के छ त छड्के उचाइ एल मात्रै छ। वर्गाकार आधार भएको पिरामिड भने कस्तो हो त? यो एउटा वर्ग आधारमा अनि यो एउटा पिरामिड भयो, यो वर्गाकार आधार भएको पिरामिड, यो वर्गाकार आधार भएको पिरामिड। अब यसको यो आधार भुजालाई एले जनाउँछौँ अनि यो सिधा उचाइ भने हाम्रो यो सिधा उचाइ यो भयो, छड्के उचाइ यो भयो, छड्के उचाइ। अब हामीले अस्ति कुरा गरेका थियौँ, याद छ छैन? हामीलाई छड्के उचाइ पत्ता लगाउनु पर्यो भने के गर्नुपर्ने हुन्छ अरे? H square plus a by टूको स्क्वायरको root under गर्नुपर्ने हुन्छ, h square plus a by टूको स्क्वायरको root under. त्यसै गरी एच पत्ता लगाउनु पर्यो भने L square minus a by टूको स्क्वायरको under root गर्नुपर्ने हुन्छ। अनि ए बाई टू पत्ता लगाउनु पर्यो भने L square minus h square यसो गर्नुपर्ने हुन्छ, थाहा छ हामीलाई हो। अब यहाँ के गर्नुपर्ने छ त? आधार भुजा पत्ता लाग्छ आधारको क्षेत्रफलको सूत्र लगाएर। आधारको क्षेत्रफलको सूत्र हामीले के पढेको छ? ए स्क्वायर भनेर पढेको छ। अनि के पत्ता लाग्छ त? एल दिएकोबाट एल पनि पत्ता लाग्छ। के अरे एल त दिएछ प्रश्नले, एच पनि पत्ता लाग्छ, एच पत्ता लाग्छ L square minus a by टूको square गरेर यसरी पत्ता लाग्छ हैन। यो सूत्रहरू भएपछि त हिसाब बनिहाल्छ। र के के पत्ता लगाउन बाँकी छ त्यो पत्ता लगाएर अनि सूत्रतिर लगाउने त हो नि हैन। एउटाको कनेक्सन गर्दै गर्दै गरेर त्योबाट जे आएको छ त्यसलाई लगेर अर्कोमा प्लेस गर्ने खालको दिन्छ नि त क्वेसन त। यो प्रश्नमा आधार भुजा पनि दिएको छैन सिधै, अनि सिधा उचाइ पनि दिएकै छैन, त्यो भएर पत्ता लगाउने। पत्ता लगाउने कसरी हो त? यहाँ वर्गाकार पिरामिडमा भन्दैन, केमा? वर्गाकार पिरामिडमा भनेर लेख्ने। वर्गाकार पिरामिडमा आधारको क्षेत्रफल त दिएको छ नि त प्रश्नले। आधारको क्षेत्रफल ए is equals to कति हो त? 1024 cm square. अब आधारको क्षेत्रफलको सूत्र A square is equals to 1024। अब ए भन्ने पत्ता लाग्छ, 1024 को अन्डर रुट गरेपछि कति पत्ता लाग्यो? आधार भुजा ल भन्नुहोस्, 1024 गरेपछि कति पत्ता लाग्यो त? ए is equals to कति रे त? ल 32 cm, धन्यवाद, 32 cm आयो रे, 32 cm भन्ने आयो। अनि के गर्ने छ त? छड्के उचाइ दिएछ प्रश्नले, छड्के उचाइलाई जनाउने एलले, छड्के उचाइ एल is equals to 20 cm दिएको छ। छड्के उचाइ एल is equals to 20 cm। अब देयरफोर सिधा उचाइ भनेर सिधै पत्ता लगाउने, सिधा उचाइलाई एचले जनाउने, सिधा उचाइलाई एचले जनाउने र h is equals to L square minus A by 2 को स्क्वायरको अन्डर रुट गर्ने र राख्ने मान। अब एल भने हामीसँग 20 को स्क्वायर माइनस 32 बाई 2 हो नि त, यहाँ 32 बाई 32 एम बाई 2 को स्क्वायर को होल रुट। ए 20 को स्क्वायर भने 400 आउँछ, माइनस 2ले यसलाई 16 पटक, 16को स्क्वायर 256 आउँछ, घटाउँदा 144 आयो, 144लाई रुटबाट निकाल्दा 12 सिएम आयो, त्यो पनि भयो। अब चाहिएको कुरा के हो त? आयतन हो नि त। अब आयतन भी is equals to भन्नुहोस्। अब आयतन भी is equals to, आयतन V is equals to 1/3 A square h, 1/3 A square h भनेर आयतनको सूत्र लगाइयो। 1/3 ए स्क्वायर एच भनेपछि 1/3 ए भने हामीसँग 32 एम छँदैछ, 1/3 32 एमको होल स्क्वायर इन्टु एच भने 12 cm, 1/3 into 1024 into 12 र कति दियो त यहाँ? 3ले त्यसलाई 4 पटक काट्छ, 4 424 चौको छ, 4096, 4096 cm cube। यही त एन्सर टुङ्ग्यो त। यसरी बनाउँदै जाने हो कि। र के चाहिँ ख्याल गर्नुपर्छ क्षेत्रमितिमा? तपाईँलाई क्षेत्रमिति अलि सजिलो लाग्यो कि लागेन भन्नुहोस् त? अलि सजिलो जस्तो लाग्यो कि लागेन सूत्रहरू प्रयोग गर्नलाई? मुख्य त सूत्र प्रयोग गर्न जान्नु पर्यो, सूत्र प्रयोग गर्न जानिएन भने बिग्रिन्छ। सजिलो भन्नु, ल सजिलो भनेपछि ल भयो त, त्यसो सजिलो नै हो, ल ठिक छ। ल यो बनाइन्छ यस्तो खालको वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल त्यति, छड्के उचाइ त्यति, आयतन। वर्गाकार पिरामिडमा आधारको क्षेत्रफलको सूत्र ए स्क्वायर, ए पत्ता लाग्यो, छड्के उचाइ एल भने 20 सिएम, सिधा उचाइ पत्ता लगाउनलाई छड्के उचाइ र आधार भुजाको सहायताले 20 सिएमको होल स्क्वायर माइनस त्यो 256 घटा 144 12 सिएम, आयतनको पनि निकाल्यो र बनिएको त्यति। 56 नम्बर भनेर एउटा तपाईँलाई गर्न दिउँ। एउटा वर्गाकार आधार भएको, एउटा वर्गाकार आधार भएको पिरामिडको, एउटा वर्गाकार आधार भएको पिरामिडको के गरे, पिरामिडको एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल कति लगाइदिन्छ यसले? आधारको क्षेत्रफल कति लगाउने भने एकैछिन, कति लगाउने अब यहाँ कति राख्ने भने एकैछिन है, टर्नै राखौँ न, क्यालकुलेटर थिचौँ, कति राखिदिने इन्टु यति 2304 भन्यो, 2304 सिएम स्क्वायर छ र छड्के उचाइ कति राखिदिने, र छड्के उचाइ कहाँ हुन्छ यो, र छड्के उचाइ, छड्के उचाइ 30 सिएम भए, 30 सिएम भए आयतन पत्ता लगाउनुहोस्, आयतन पत्ता लगाउनुहोस् रे, आयतन माग्यो प्रश्नले। आयतन पत्ता लगाउनुहोस्।
ल, आजलाई यति नै गर्नु नि त तपाईँहरू क्लास है, आजलाई यति नै गरौँ।